सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो श्रृङ्खलामा नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि विज्ञापन गरिसकेको छ र यसको फारम भर्ने अन्तिम मिति पनि सकिसकेको छ। यदि तपाईँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि तयारी गर्दै हुनुहुन्छ भने आजको यो सेसनमा हामीले माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर पृष्ठपोषण सहितको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। साथीहरू, मिसन लाइसेन्स 2081 का लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने यो यस माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण वस्तुगत 20वटा प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु भने यसमा थप पृष्ठपोषण सहितको 150 भन्दा बढी जानकारीहरू रहेका छन्। साथीहरू, यदि तपाईँ एसएके युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथमा यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला। साथीहरू, सेट 5 खण्ड ख अन्तर्गत 30वटा प्रश्नहरू हामी अर्को चरणमा जोड्ने प्रयास गर्नेछौँ भने आजको सेसनमा 20वटा प्रश्न राख्ने प्रयास गर्दैछौँ र ढिला नगरिकन लाग्दैछौँ हामी पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालको वर्तमान संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत जम्मा कतिवटा धाराहरू रहेका छन्? हजुर, पहिलो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत जम्मा कतिवटा धाराहरू रहेका छन्? अप्सन क धारा 31वटा, अप्सन ख धारा 33वटा, अप्सन ग धारा 35वटा र अप्सन घ धारा 48वटा। हजुर, यस प्रश्नको जवाब तपाईँ अनुमान गर्नुहोस्। नेपालको वर्तमान संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत जम्मा कतिवटा धाराहरू रहेका छन्? हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख धारा 33वटा रहेको छ। साथीहरू, र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था रहेको छ भने धारा 16 देखि धारा 48 सम्म जम्मा 33वटा धाराहरू रहेका छन् भने धारा 16 देखि धारा 46 सम्म 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। त्यसैगरी धारा 47 मा चाहिँ मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था रहेको छ भने धारा 48 मा नागरिकका कर्तव्यहरू, जसमा 4वटा कर्तव्यहरू रहेका छन्, ती कुराहरूलाई समावेश गरिएको छ। तसर्थ प्रश्न अनुसार नेपालको संविधान 2072 को भाग 3 मा कतिवटा धाराहरू रहेका छन्? यसरी प्रश्न अनुसार सही उत्तर हुन्छ 33वटा। अर्को प्रश्न, प्रश्न नम्बर 2, नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? अप्सन क भीम शमशेर, अप्सन ख देव शमशेर, अप्सन ग चन्द्र शमशेर, अप्सन घ जुद्ध शमशेर। हजुर, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ यस प्रश्नको सही जवाब। हजुर, एसएलसी बोर्डको स्थापना हुँदा त्यति बेलाका राणा प्रधानमन्त्री जुद्ध शमशेर हुनुहुन्थ्यो। जुद्ध शमशेर सही जवाफ रहेको छ। साथीहरू, जुद्ध शमशेर सही जवाफ रहेको छ र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जुद्ध शमशेरको पालामा एसएलसी बोर्डको स्थापना भएको थियो। विक्रम सम्वत 1990 कार्तिक 16 मा एसएलसी बोर्डको स्थापना भएको थियो, जहाँ दरबार स्कुलको सम्बन्ध पटना विश्वविद्यालयबाट हटेको थियो भने परीक्षा सञ्चालन पौषको अन्तिम हप्ता भएको थियो। र यस एसएलसी बोर्डको स्थापना हुँदा बखत अथवा 1990 मा एसएलसी बोर्डको पहिलो केन्द्र दरबार स्कुलको दक्षिणपट्टि रहेको मजलिस घरमा रहेको थियो। त्यसैगरी पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती थिए भने पछि हरमणि आचार्य भएका थिए। एसएलसी बोर्ड स्थापना हुँदा त्यति बेला दुईवटा हाई स्कुल रहेका थिए, एउटा पाटन हाई स्कुल अनि त्यसपछि अर्को दरबार हाई स्कुल, जसमा जम्मा जम्मी पाटन हाई स्कुलमा 7 जना परीक्षार्थी र दरबार हाई स्कुलमा 27 जना परीक्षार्थी गरी जम्मा 34 जनाले फारम भरेका थिए भने एकजना छात्रा सबिना कुमारी देवी चाहिँ अनुपस्थित भएकी थिइन् अथवा 34 जनाले फारम भरेको मध्येबाट जम्मा 33 जनाले मात्रै परीक्षा दिएका थिए, जसमा 10 जना द्वितीय श्रेणीमा उत्तीर्ण भएका थिए भने 9 जना तृतीय गरी जम्मा 19 जना उत्तीर्ण भएका थिए र 14 जना अनुत्तीर्ण अथवा फेल भएका थिए। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 को आठौं संशोधनको तलका मध्ये कुन विशेषता होइन? शिक्षा ऐन 2028 को आठौं संशोधनमा यी निम्नमध्ये कुन विशेषता होइन भनिएको छ? अप्सन क प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, अप्सन ख आधारभूत र माध्यमिक शिक्षाको परिभाषा, अप्सन ग नगर शिक्षा समितिको गठन प्रक्रिया समावेश र अप्सन घ शिक्षकको लागि अनिवार्य लाइसेन्सको व्यवस्था यानि कि अध्यापन अनुमति पत्रको व्यवस्था। शिक्षा ऐन 2028 को आठौं संशोधनको तलका मध्ये कुन विशेषता होइन? अब आठौं संशोधनमा नपर्ने विशेषता कुन होइन भनिएको छ। अब यहाँ अप्सन अनुसार प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, यो सही जवाब रहेको छ। आधारभूत र माध्यमिक शिक्षाको परिभाषा पनि आठौं संशोधनले गरेको थियो। नगर शिक्षा समितिको गठन प्रक्रिया समावेश पनि आठौं संशोधनमा राखिएको छ भने शिक्षकको लागि अनिवार्य अध्यापन अनुमति पत्रको व्यवस्था यो चाहिँ सातौं संशोधनमा रहेको हुँदा अप्सन घ is right answer रहेको छ। अप्सन घ चाहिँ यो विशेषता चाहिँ आठौं संशोधनको होइन। तसर्थ साथीहरू यहाँ अप्सन घ is right answer भएको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, शिक्षा ऐन 2028 को आठौं संशोधन जुन 2073 असार 15 गते भएको थियो, जुन क ख र ग को चाहिँ आठौं संशोधनमा समावेश गरेका विशेषताहरू हुन् भने जुन घमा रहेको थियो अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था, यो चाहिँ शिक्षा ऐनको आठौं संशोधन नभई सातौं संशोधनले अनिवार्य गरेको थियो, जुन 2058 माघ 25 गते को संशोधनले गरेको थियो। र यसमा थप सातौं संशोधनका अन्य विशेषताहरू संस्थागत र सामुदायिक गरी विद्यालयलाई दुई भागमा विभाजन गरिएको थियो। विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था पनि सातौं संशोधनले गरेको थियो। शिशु विकास केन्द्रको व्यवस्था पनि सातौं संशोधनमा र एक व्यक्तिलाई एक विद्यालयमा एक पटक मात्र भर्ना शुल्क लिने व्यवस्था पनि शिक्षा ऐन 2028 को सातौं संशोधनले गरेको थियो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, नेपाल राष्ट्रिय ढाँचा प्रारूप अनुसार नेपाललाई कहिलेसम्म मध्य आय भएको मुलुकको दाँजोमा पुर्याउने लक्ष्य राखिएको छ? विक्रमसम्म 2085 साल, विक्रमसम्म 2087 साल, विक्रमसम्म 2000 यानि कि विक्रमसम्म 2100 साल र त्यसै गरी त्यस्तो लक्ष्य नरहेको अप्सन खमा रहेको छ। कहिलेसम्म मध्य आय भएको मुलुकको दाँजोमा पुर्याउने लक्ष्य राखिएको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख is right answer रहेको छ साथीहरू। विक्रमसम्म 2087 सालसम्म नेपाल राष्ट्रिय ढाँचा प्रारूप अनुसार नेपाललाई मध्य आय भएको मुलुकको दाँजोमा पुर्याउने लक्ष्य राखिएको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय ढाँचा प्रारूप 2078 देखि 2087 सम्मको प्रारूप अनुसार नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल विक्रम सम्वत 2100 सम्म पुर्याउने अथवा चाहिँ रहने दीर्घकालीन सोच रहेको छ भने मध्य आय भएको मुलुकको दाँजोमा पुर्याउने लक्ष्य चाहिँ 2087 सम्म रहेको छ। त्यसै गरी अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति गर्ने उद्देश्य चाहिँ 2079 सम्म रहेको थियो भने सामुदायिक विद्यालय सबलीकरण दशक चाहिँ 2076 देखि 2085 सम्म चाहिँ सामुदायिक विद्यालय सबलीकरण दशकको रूपमा चाहिँ घोषणा गरिएको छ। अर्को प्रश्न, प्रश्न नम्बर 5, साक्षर नेपाल अभियान 2069 देखि 2072 अनुसार आधारभूत साक्षरता सक्षमताका कतिवटा मापदण्ड तय गरिएका थिए? अप्सन क 8वटा, अप्सन ख 10वटा, अप्सन ग 12वटा र अप्सन घ 14वटा। साक्षर नेपाल अभियान 2069 देखि 2072 अनुसार आधारभूत साक्षरता सक्षमताका कतिवटा मापदण्ड तय गरिएका थिए? यस प्रश्नको सही जवाब हो अप्सन ग 12वटा रहेको छ साथीहरू। सही जवाब 12वटा रहेको छ र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ आधारभूत साक्षरता सक्षमताहरू चाहिँ 12वटा रहेका छन् भने यसमा चाहिँ 7 आरएसको पूर्णतालाई आधारभूत साक्षरताको रूपमा लिने गरिन्छ, जस्तै reading, writing, arithmetic, राइट्स, रेस्पोन्सिबिलिटिज, रिलेसनसिप र रिक्रिएसन गरी यसरी 7वटा आरएस पूर्ण रूपमा प्राप्त भयो भने अथवा पूर्णता पायो भने मात्र आधारभूत साक्षरताको रूपमा लिने भन्ने कुराहरू समावेश गरिएको छ। अर्को प्रश्न, प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम रेडियो शिक्षा तालिम आयोजनाको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम रेडियो शिक्षा तालिम आयोजनाको स्थापना कहिले भएको थियो? अप्सन क विक्रमसम्म 2035 साल, अप्सन ख विक्रमसम्म 2037 साल, अप्सन ग विक्रमसम्म 2045 साल र अप्सन घ विक्रमसम्म 2050 साल। नेपालमा सर्वप्रथम रेडियो शिक्षा तालिमको आयोजनाको स्थापना भनेको छ साथीहरू। तसर्थ यस प्रश्नको सही जवाब हो अप्सन क। अप्सन क 2035 साल सही जवाब रहेको छ। 2035 साल सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, विक्रमसम्म 2035 साल सर्वप्रथम रेडियो शिक्षा तालिम आयोजनाको स्थापना भएको थियो भने विक्रमसम्म 2037 भदौ 4 गते दूर शिक्षा प्रणालीको रूपमा रेडियो नेपालबाट तालिमको प्रसारण भएको थियो। तसर्थ रेडियो नेपालबाट शिक्षक तालिम कहिले प्रसारण भएको थियो भन्ने प्रश्नमा चाहिँ विक्रमसम्म 2037 साल भन्नुपर्ने हुन्छ, भदौ 4 गते। त्यसै गरी विक्रमसम्म 2045 सालमा चाहिँ 150 घन्टे प्राथमिक शिक्षक तालिम सुरु भएको थियो भने विक्रमसम्म 2050 साउन 1 गते चाहिँ दूर शिक्षा केन्द्रको स्थापना भएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले बालबालिकाको घर विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले बालबालिकाको घर र विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्दछ? क आधा घन्टा, ख 1 घन्टा, ग 1 घन्टा 30 मिनट र घ 2 घन्टा रहेको छ। र हजुर, प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन क आधा घन्टा सही जवाब रहेको छ। साथीहरू, आधा घन्टा सही जवाब रहेको छ र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ आधा घन्टा भन्नाले हामी चाहिँ 2 किलोमिटर बुझिन्छ साथीहरू। जस्तै अब 2 किलोमिटर छ भने पैदल हिँड्दा करिब आधा घन्टा लाग्ने हुँदा घरदेखि विद्यालयसम्मको दूरी चाहिँ करिब आधा घन्टाको समय अथवा चाहिँ दूरीको हिसाब सोधियो भने 2 किलोमिटर भनेर बुझ्नुपर्दछ। र बालबालिकाको घर र विद्यालयको अपेक्षित दूरी चाहिँ 15 मिनट अर्थात् चाहिँ 1 किलोमिटर हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 8, सम्बन्ध प्रत्यावर्तन सिकाइ हुनको लागि निम्नमध्ये कुन कुन कुराको जरुरत पर्दछ? अप्सन क आदत निर्माण पुनरावृत्ति, अप्सन ख सम्बन्ध प्रत्यावर्तन विच्छेद हुनु, अप्सन ग क र ख दुवै, अप्सन घ कुनै पनि होइन। र साथीहरू, सम्बन्ध प्रत्यावर्तन सिकाइ हुनका लागि निम्नमध्ये कुन कुन कुराको जरुरत पर्दछ? अब यहाँ आदत निर्माण, पुनरावृत्ति, सम्बन्ध प्रत्यावर्तन विच्छेद हुनु, यी सबै कुराहरू आवश्यकता पर्ने हुँदा प्रश्नअनुसार अप्सन क र ख दुवै हुन् सही जवाब रहेको छ। अप्सन ग सही जवाब क र ख दुवै हुन्। र स्मरणका लागि ख्याल गर्नुहोस्, सम्बन्ध प्रत्यावर्तन सिकाइ हुनका लागि थप अन्य अस्वाभाविक उत्तेजनालाई स्वाभाविक उत्तेजना सँगसँगै प्रस्तुत गर्नु, थोरै समयको अन्तरालमा दुवै उत्तेजनाको प्रस्तुति हुनुपर्दछ, यी कुराहरू हुन जरुरी छ। त्यसै गरी सम्बन्ध प्रत्यावर्तन सिकाइमा प्रभाव पार्ने तत्त्वहरू प्रेरणा, पुनर्बल, अभ्यास, आशा, बाधक उत्तेजनाको अनुपस्थिति, यी प्रभावकारी तत्त्वहरू हुन्। प्रश्न नम्बर 9, जिन पियाजेले बालकको संज्ञानात्मक विकासका चरणहरूमध्ये मूर्त क्रियात्मक अवस्था कुन उमेर समूहलाई मानेका छन्? प्रश्न ध्यान दिएर पढ्नुहोला साथीहरू। प्रश्न नम्बर 9, जिन पियाजेले बालकको संज्ञानात्मक विकासका चरणहरूमध्ये मूर्त क्रियात्मक अवस्था कुन उमेर समूहलाई मानेका छन्? अप्सन क जन्मदेखि 2 वर्षसम्मको उमेर, अप्सन ख 2 वर्षदेखि 7 वर्षसम्मको उमेर, अप्सन ग 7 वर्षदेखि 12 वर्षसम्मको उमेर र अप्सन घ 12 वर्षदेखि माथिको उमेर समूहलाई मानेका छन्। हजुर, अब यहाँ मूर्त क्रियात्मक अवस्था भनेर जिन पियाजेले 7 वर्षदेखि 12 वर्षसम्मको उमेर समूहलाई मानेका छन्। तसर्थ प्रश्नअनुसार यस प्रश्नको सही जवाबको अप्सन ग सही जवाब रहेको छ, 7 वर्षदेखि 12 वर्षको उमेर। र स्मरणका लागि ख्याल गर्नुहोस्, जेन पियाजेले बालकको संज्ञानात्मक विकासका चरणहरू चार चरणमा विभाजन गरेका छन्। एकमा इन्द्रिय चाल अवस्था अथवा यसलाई चाहिँ संवेदनिक क्रियात्मक गतिको अवस्था पनि भन्ने गरिन्छ, जुन जन्मदेखि 2 वर्षसम्मको अवस्थालाई मानेका छन्। त्यसैगरी दुईमा पूर्व क्रियात्मक अवस्था, 2 वर्षदेखि 7 वर्षसम्मको अवस्थालाई पूर्व क्रियात्मक अवस्थामा विभाजन गरेका छन् भने मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 12 वर्षसम्मको अवस्थालाई मूर्त क्रियात्मक अवस्थाको चरण मानेका छन् भने औपचारिक क्रियात्मक अवस्था भनेर 12 वर्षदेखि माथिको अवस्थालाई चाहिँ औपचारिक क्रियात्मक अवस्थाको चरण मानेका छन् जिन पियाजेले। अर्को प्रश्न, प्रश्न नम्बर 10। प्रत्येक विषयको अध्ययन गर्न बालबालिकालाई साधारण योग्यता जेनरल एबिलिटी जी र विशिष्ट योग्यता जेनरल एबिलिटी एस को आवश्यकता पर्ने कुरा कुन सिद्धान्तले प्रतिबिम्बित गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन क समान तत्त्वको सिद्धान्त, अप्सन ख सामान्यीकरणको सिद्धान्त, अप्सन ग दिमागी अनुशासनको सिद्धान्त र अप्सन घ सामान्य एवं विशिष्ट अंशको सिद्धान्त रहेको छ। र यसरी प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन घ सामान्य एवं विशिष्ट अंशको सिद्धान्त सही जवाब रहेको छ। अप्सन घ सही जवाब रहेको छ सामान्य एवं विशिष्ट अंशको सिद्धान्त। र स्मरणका लागि ख्याल गर्नु साथीहरू, सामान्य एवं विशिष्ट सिद्धान्तलाई दुई चर सिद्धान्त पनि भन्ने गरिन्छ अथवा टु फ्याक्टर थ्योरी पनि भन्ने गरिन्छ। यस दुई चर सिद्धान्तमा इतिहास, भूगोल, विज्ञान, ललित कला र गणित विषयमा कुनैमा साधारण र कुनैमा विशेष र कुनैमा दुवै योग्यताको आवश्यकता पर्ने हुँदा यसलाई दुई चरण सिद्धान्त भनिएको हो। अर्को प्रश्न, प्रश्न नम्बर 11। विद्यालय सुधार योजना पञ्चवर्षीय योजना ढाँचा अनुसार विद्यालयको परिचय भागमा कतिवटा पक्षहरू समावेश गर्नुपर्छ? विद्यालय सुधार योजना पञ्चवर्षीय योजना ढाँचा अनुसार विद्यालयको परिचय भाग खण्डमा कतिवटा पक्षहरू समावेश गर्नुपर्छ? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा, अप्सन घ 5वटा। र यसरी हेर्दा प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ 5वटा रहेको छ साथीहरू। अप्सन घ 5वटा सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, ती विद्यालयको परिचय भाग खण्डमा एकमा ऐतिहासिक पृष्ठभूमि, दुईमा भौगोलिक अवस्था, तिनमा विद्यालय रहेको समुदायको बनोट, चारमा विद्यालय सेवा क्षेत्र र पाँचमा विद्यालयमा सञ्चालित कार्यक्रम। यी पाँचवटा चाहिँ भागहरू पक्षहरू विद्यालयको परिचय भाग अथवा खण्डमा समावेश गरिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 12। गाउँ शिक्षा योजना निर्माण गर्दा अवस्था पहिचान तथा विश्लेषण गर्दा कुन कार्य गरिँदैन? क जनसङ्ख्या सम्बन्धी विवरण, ख विद्यार्थी, शिक्षक र विद्यालय सम्बन्धी विवरण, ग विद्यार्थीको शैक्षिक उपलब्धि र घ आवश्यकताको प्राथमिकीकरण। हजुर, अब गाउँ शिक्षा योजना निर्माण गर्दा अवस्था पहिचान तथा विश्लेषण गर्दा अवस्था पहिचान तथा विश्लेषण गर्दा आवश्यकताको प्राथमिकीकरण कार्य गरिँदैन। तसर्थ प्रश्न अनुसार अप्सन घ is right answer रहेको छ, आवश्यकताको प्राथमिकीकरण। र स्मरणका लागि ख्याल गर्नुहोस्, गाउँ शिक्षा योजना एउटा यो आधारभूत शिक्षामा बढी जोड दिने योजना हो। सँगसँगै विद्यालयको पूर्वाधार विकास, विद्यालय उमेरका बालबालिकाका लागि विद्यालय पहुँचको सुनिश्चितता, गाउँपालिकाबाट प्राप्त स्रोतको परिचालनमा समेत जोड दिने गाउँ शिक्षा योजना हो। प्रश्न नम्बर 13। शिक्षा नियमावलीको नियम 171 क अनुसार विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन ख शिक्षक अभिभावक सङ्घले तोकेको सदस्य, अप्सन ग विद्यालय रहेको सम्बन्धित वडाको वडाध्यक्ष, अप्सन घ प्रले तोकेको सम्बन्धित विद्यालयको शिक्षक। प्रश्न अनुसार शिक्षा नियमावलीको नियम 171 क अनुसार विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक रहने व्यवस्था रहेको छ। अप्सन क सही जवाब शिक्षक अभिभावक सङ्घको अध्यक्ष विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक रहने व्यवस्था रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालयको सामाजिक परीक्षण समितिमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक रहनेछन्। त्यसैगरी शिक्षक अभिभावक सङ्घले तोकेको विद्यार्थीको अभिभावक मध्ये एक महिलासहित 2 जना सदस्य रहने व्यवस्था रहेको छ। विद्यालय रहेको वडाको वडाध्यक्ष सदस्य, शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी 1 जना सदस्य, उच्चतम तहमा अध्ययनरत छात्र वा छात्रा 1 जना सदस्य, त्यसैगरी प्रले तोकेको सम्बन्धित विद्यालयको शिक्षक सदस्य सचिवको रूपमा काम गर्ने गर्दछन्। र यसरी हेर्दा विद्यालयको सामाजिक परीक्षण समितिमा संयोजक 1 जना, 2 जना अभिभावक, त्यसैगरी वडाध्यक्ष, बुद्धिजीवी, 1 जना छात्र अथवा विद्यार्थी, छात्र छात्रा र 1 जना विद्यालयको शिक्षक, प्रले तोकेको विद्यालय शिक्षकको सदस्य सचिव गरी 1, 2, 3, 4, 5, 6 र 7 जना 7 सदस्य विद्यालयको सामाजिक परीक्षण समिति रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान यो शिक्षकको कुन सक्षमतासँग सम्बन्धित छ? यहाँ शिक्षकको सक्षमतासँग सम्बन्धित एउटा वाक्य, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान यो शिक्षकको कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख सिकारु सम्बन्धी ज्ञान, अप्सन ग सञ्चार तथा सहकार्य, अप्सन घ निरन्तर सिकाइ र पेसागत विकास। हजुर, प्रश्न अनुसार विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान, प्रश्न अनुसार अप्सन क विषयवस्तुको ज्ञानसँग सम्बन्धित छ। तसर्थ अप्सन क is right answer. Option क सही जवाफ रहेको छ, विषयवस्तुको ज्ञान सही जवाफ। र स्मरणका लागि ख्याल गर्नु साथीहरू, यहाँ शिक्षकको सक्षमताको प्रारूप 2072 अनुसार यो चाहिँ स्वीकृति 2072 चैत्र 3 गते भएको थियो भने यसमा चाहिँ 8वटा शिक्षकका सक्षमताहरू रहेका छन्, जसमा एकमा विषयवस्तुको ज्ञान, यसमा 4वटा उपसक्षमता, दुईमा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, यसमा 6वटा चाहिँ उपसक्षमताहरू रहेका छन्, तिनमा बालबालिका सिकाहरू सम्बन्धी ज्ञान, यसमा 5वटा उपसक्षमताहरू रहेका छन्, चारमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा 6वटा उपसक्षमताहरू रहेका छन्, पाँचमा सञ्चार तथा सहकार्य, यसमा 4वटा उपसक्षमताहरू रहेका छन्, निरन्तर सिकाइ र पेसागत विकासमा 4वटा उपसक्षमता, त्यसै गरी कानुनी आधार तथा पेसागत आचार संहितामा 5वटा र सूचना तथा सञ्चार प्रविधिमा 5वटा गरी जम्मा 39वटा उपसक्षमताहरू रहेका छन् भने सक्षमता जम्मा 8वटा रहेका छन्। प्रश्न नम्बर 15, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामने तालिम कति दिन सञ्चालन हुन्छ भनिएको छ? अप्सन क 10 दिन, अप्सन ख 15 दिन, अप्सन ग 20 दिन र अप्सन घ 30 दिन। र यसरी प्रश्न अनुसार साथीहरू नझुकिनुहोला, यहाँ 30 दिनमध्ये भनेर प्रश्न गरिएको छ। 30 दिनमध्ये अब हामीले चाहिँ 30 दिनको चाहिँ 15-15 दिनको दुई चरणमा यो प्रमाणीकरण तालिम हुने गर्दछ र जसमा 10 दिन आम्ने सामने र 5 दिन चाहिँ विद्यालयको यो प्रोजेक्ट कार्यसँग सम्बन्धित हुने गर्दछ। तसर्थ यहाँ 30 दिन भनिएको हुँदा प्रश्नअनुसार 20 दिन यसको सही जवाब रहेको छ। अप्सन ग 20 दिन सही जवाफ रहेको छ। र स्मरणका लागि यहाँनिर ख्याल गर्नु साथीहरू, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये दुई चरणमा यो सम्पन्न हुने गर्दछ, जुन 15-15 दिनको हुने गर्दछ, जहाँ प्रत्येक 15 दिनमा 10 दिन चाहिँ आम्ने सामने र 5 दिन चाहिँ विद्यालयमा आधारित परियोजना कार्य गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ दुई चरणमा यो प्रमाणीकरण तालिम सम्पन्न हुने हुँदा 30 दिन भनिएको हुँदा 10 + 10 गरी 20 दिन चाहिँ आम्ने सामने र यसरी 20 दिन चाहिँ आम्ने सामने तालिम चाहिँ सञ्चालन हुने गर्दछ। प्रश्न नम्बर 16, पिटर सेन्स अनुसार सिकाइ संस्थाका विशेषताहरू कुन कुन हुन्? अब यहाँ सिकाइ संस्थाका विशेषताहरू सोधिएको छ पिटर सेन्स अनुसार। अप्सन क प्रणालीगत सोच, व्यक्तिगत विज्ञता, अप्सन ख मानसिक खाका, सामूहिक दृष्टिकोण, अप्सन ग समूह सिकाइ र अप्सन घ माथिका सबै। यसरी हेर्दा सिकाइ संस्थाका विशेषताहरू प्रणालीगत सोच, व्यक्तिगत विज्ञता, मानसिक खाका, सामूहिक दृष्टिकोण, समूह सिकाइ, यी सम्पूर्ण कुराहरू पर्ने हुँदा अप्सन घ माथिका सबै सही जवाब रहेको छ। साथीहरू, माथिका सबै सही जवाफ रहेको छ र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ सिकाइ संस्थाका अन्य अवधारणाहरू छन् जुन एक चक्रीय अथवा सिङ्गल लुप लर्निङ, दुई चक्रीय डबल लुप लर्निङ र त्रिचक्रीय सिकाइ ट्रिपल लुप लर्निङ। हामी यस एक चक्रीय, दुई चक्रीय र त्रिचक्रीय परिभाषा चाहिँ योभन्दा अगाडिको सेसनमा जोडिसकेका छौँ। तसर्थ साथीहरू, यसको परिभाषा जान्नका लागि तपाईँ यसभन्दा अगाडिको श्रृङ्खला अथवा सेसनलाई हेर्नुपर्ने हुन्छ। हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाका आयामहरूमध्ये प्रतिफलसँग सम्बन्धित पक्षहरू तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। क प्राप्ति, ख बाह्य सक्षमता, ग सामाजिक प्रभाव र घ रणनीति। गुणस्तरीय शिक्षाका आयामहरूमध्ये प्रतिफलसँग सम्बन्धित पक्ष, अब प्रतिफलसँग सम्बन्धित पक्षहरू तलका मध्ये कुन होइन? प्राप्ति सही जवाब रहेको छ, बाह्य सक्षमता पनि सही जवाब रहेको छ, सामाजिक प्रभाव पनि सही जवाब रहेको छ, रणनीति चाहिँ यो होइन साथीहरू। प्रतिफलसँग सम्बन्धित पक्ष प्राप्ति, बाह्य सक्षमता र सामाजिक प्रभाव यो तीनवटा कुराहरू पर्दछन्, तर रणनीति चाहिँ नपर्ने हुँदा यो अर्को पक्षसँग सम्बन्धित छ, जुन अथवा चाहिँ प्रश्नअनुसार रणनीति सही जवाफ रहेको छ, अप्सन घ सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ गुणस्तरीय शिक्षाका आयामहरू छन्, जस्तै लगानीसँग सम्बन्धित चाहिँ शिक्षक, विद्यार्थी, पाठ्यक्रम, शिक्षक तालिम पर्दछन्। त्यसै गरी प्रक्रियासँग सम्बन्धित पक्षहरू चाहिँ विधि, रणनीति, उपागम, अनुगमन, कार्यसमय पर्दछन् भने प्रतिफलसँग सम्बन्धित प्राप्ति, बाह्य सक्षमता, सामाजिक प्रभाव र सन्तुष्टि पर्दछन्। तसर्थ प्रश्नअनुसार यो रणनीति चाहिँ प्रक्रियासँग सम्बन्धित पर्ने हुँदा प्रतिफलसँग सम्बन्धित पक्षमा यो पर्दैन। तसर्थ रणनीति सही जवाब अथवा अप्सन घ सही जवाब रहेको छ। प्रश्न नम्बर 18, 20औं शताब्दीमा गुणस्तरीय शिक्षा भनेर केलाई भन्ने गरिन्थ्यो? 20औं शताब्दीमा गुणस्तरीय शिक्षा भनेर केलाई भन्ने गरिन्थ्यो? क सन्तुष्टिलाई, ख उत्कृष्टतालाई, ग स्थिरतालाई र घ माथिका सबैलाई गुणस्तरीय शिक्षा भनेर भन्ने गरिन्थ्यो। अब यहाँ 20औं शताब्दीमा चाहिँ गुणस्तरीय शिक्षा भनेर उत्कृष्टतालाई मान्ने गरिन्थ्यो। तसर्थ प्रश्नअनुसार अप्सन ख is right answer, उत्कृष्टता। अप्सन ख उत्कृष्टता सही जवाब रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, गुणस्तरीय शिक्षा जुन उत्कृष्टतालाई गुणस्तरीय शिक्षा मान्ने गरिन्थ्यो भने सन्तुष्टिलाई चाहिँ 21औं शताब्दीमा गुणस्तरीय शिक्षाको रूपमा मान्ने गरिन्थ्यो र सन् 2015 पश्चात चाहिँ स्थिरतालाई चाहिँ गुणस्तरीय शिक्षाको रूपमा लिने गरिन्छ। प्रश्न नम्बर 19, विद्यालय क्षेत्र विकास योजना अनुसार कुन उमेर समूहका बालबालिकालाई गुणात्मक आधारभूत शिक्षामा पहुँच हुनेछ भनिएको छ? अप्सन क 4 देखि 8 वर्षको उमेर, अप्सन ख 4 देखि 10 वर्ष उमेर, अप्सन ग 4 देखि 12 वर्षको उमेर, अप्सन घ 4 देखि 14 वर्ष उमेर समूहलाई गुणात्मक आधारभूत शिक्षामा पहुँच हुनेछ भनिएको छ। अब यहाँ विद्यालय क्षेत्र विकास योजना अनुसार कुन उमेर समूहका बालबालिकालाई गुणात्मक आधारभूत शिक्षामा पहुँच हुनेछ भनेको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग 4 देखि 12 वर्ष उमेर समूहलाई, यी उमेर समूहका बालबालिकालाई गुणात्मक आधारभूत शिक्षामा पहुँच हुनेछ भनिएको छ। तसर्थ अप्सन ग is right answer, 4 वर्षदेखि 12 वर्षको उमेर समूह। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, एसएसडिपी अनुसार आधारभूत शिक्षाको उद्देश्य चाहिँ 4 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु यो चाहिँ आधारभूत शिक्षाको उद्देश्य रहेको छ भने माध्यमिक शिक्षाको उद्देश्य चाहिँ गुणस्तरमा सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु यो माध्यमिक शिक्षाको उद्देश्य तय गरिन्छ। आजको श्रृङ्खलाको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु यो 15औं आवधिक योजनामा केसँग सम्बन्धित छ? 15औं आवधिक योजनाको यो केसँग सम्बन्धित छ अथवा सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु यो लक्ष्यसँग सम्बन्धित छ या उद्देश्यसँग या सोच या रणनीतिसँग सम्बन्धित छ? अप्सन क लक्ष्य, अप्सन ख उद्देश्य, अप्सन ग सोच र अप्सन घ रणनीति। हजुर, अब यहाँ सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु यो अप्सन ख उद्देश्यसँग सम्बन्धित छ। तसर्थ प्रश्नअनुसार अप्सन ख is right answer रहेको छ, उद्देश्य। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ 15औं आवधिक योजना लक्ष्य चाहिँ गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने यो चाहिँ 15औं आवधिक योजनाको लक्ष्य रहेको छ भने उद्देश्य सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु आदि यस्तै थप तीनवटा अझै थप उद्देश्यहरू रहेका छन् साथीहरू।
त्यसै गरी रणनीति चाहिँ विद्यालय शिक्षामा गुणस्तर मापदण्ड र प्रत्ययन प्रणाली विकास गरी विद्यालयमा समान गुणस्तर कायम गर्ने यो रणनीति लगायतका अन्य रणनीतिहरू पनि छन्। यहाँ मैले मुख्य रणनीति र मुख्य उद्देश्यलाई मात्र समावेश गरेको छु। साथीहरू, आजको यो श्रृङ्खला तपाईँलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको श्रृङ्खलामा हामी माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण पृष्ठपोषण सहितका 20वटा प्रश्न उत्तर राख्ने प्रयास गऱ्यौँ र यसमा 20वटा प्रश्न भए तापनि 150 भन्दा बढी थप जानकारीहरू हामी पृष्ठपोषण सहित राख्ने प्रयास गरेका छौँ। मिसन 2081लाई टार्गेट गरेर तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि अति महत्त्वपूर्ण यो श्रृङ्खला रहेको छ र सेट 5 खण्ड क अन्तर्गतका 20वटा प्रश्नहरू राख्ने प्रयास गऱ्यौँ र यसपछिका सेट 5 खण्ड ख अन्तर्गतका 30वटा प्रश्न हामी आगामी सेसनमा जोड्ने प्रयास गर्नेछौँ। साथीहरू, के कस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला र तपाईँ यस एक युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। साथमा यस्तै यस्तै टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूको भिडियोको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।